नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतीय प्रधानमन्त्रीसँगको भेट उपलब्धिमूलक भनिए पनि दुवै देशका प्रधानमन्त्रीको भ्रमण अनिश्चित। तिनकुने घटनाको न्यायिक छानबिन आवश्यक नरहेको ओलीको जिकिर।
सभापति रवि लामिछाने पक्राउ प्रक्रियामा राजसपाको असन्तुष्टि, राज्यको भूमिकामाथि नै शङ्का, 2 दिन रूपन्देहीको हिरासतमा रहने, उच्चको निर्णय विरुद्ध सर्वोच्च जाने तयारी।
नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि देशभर मतदान सम्पन्न। आजैदेखि मतगणना सुरु हुने। अध्यक्षमा विजय प्रसाद मिश्र र रमण कुमार श्रेष्ठबीच मुख्य प्रतिस्पर्धा।
अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ करनीतिले विश्व बजार तरङ्गित। आज दोस्रो दिन पनि विश्वको सेयर बजारमा गिरावट, विश्व अर्थतन्त्रमा क्षति पुग्ने भन्दै चिन्ता व्यक्त।
र नेपाल सुपर लिगमा पोखरा थन्डर्सको पहिलो जित। काठमाडौँ रेजर्स 2-0 गोल अन्तरले स्तब्ध। ललितपुर सिटी एफसी र धनगढी एफसी बीचको खेल जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने बताउनु भएको छ। सगरमाथा संवादको समयमा नै मोदीले युरोपको भ्रमण गर्ने कार्यक्रम तय भइसकेकाले नेपाल आउन नपाउने तर भारतबाट उच्चस्तरीय प्रतिनिधि सहभागी हुने जानकारी गराउनु भएको हो। आज थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग आफ्नो भेट भएको र भेट सुमधुर भएको बताउनुभयो।
भारतका प्रधानमन्त्री मोदीजीसँग भेट भयो। त्यस्तै गरेर श्रीलङ्काका प्रधानमन्त्री, भुटानका प्रधानमन्त्री, म्यानमारका प्रधानमन्त्रीसँग पनि भेट भयो। र खास यहाँहरूको चासो भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ।
यस्तै प्रधानमन्त्री ओलीले तिनकुने घटनाको निष्पक्ष छानबिन हुने बताउनुभयो। तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको उल्लेख छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले न्यायिक छानबिन हुन पनि सक्ने र नहुन पनि सक्ने बताउनुभयो।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
प्रधानमन्त्री ओलीले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। थाइल्यान्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओलीसहितको टोली स्वदेश फर्किएको छ। ओलीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीहरूको प्रयास बिमस्टेक शिखर सम्मेलनका क्रममा बैंककमा भेटवार्ता विभिन्न सम्झौता भएको बताए। साथै भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेट फलदायी भएको बताएका छन्। 5 दिने थाइल्यान्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली स्वदेश फर्किएको छ। कूटनैतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि पहिलोपटक नेपालका प्रधानमन्त्रीले थाइल्यान्डको औपचारिक भ्रमण गरेका हुन्। प्रधानमन्त्री ओलीले थाइल्यान्डको बैंकक स्थित ओरिएन्टल होटलमा भएको भेटवार्ताबाट भारतीय समकक्षी नरेन्द्र मोदी खुसी रहेको बताए। शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर फर्किए लगत्तै विमानस्थलमा सञ्चारकर्मीको प्रश्नमा ओलीले यसअघि सेप्टेम्बरमा अमेरिकाको लोटे न्युयोर्क प्यालेसमा भएको भेटवार्तामा पनि कुनै नराम्रो कुराकानी नभएको र यसपटक अझै थप सौहार्दपूर्ण कुराकानी भएको बताए। सगरमाथा संवादका लागि ओलीले दिएको निम्तोमा व्यस्तता देखाएर मोदीले भने टारेका छन्।
यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ। त्यसमा
नेपालको चुच्चे नक्सा विवादले ओली मोदीबीच चिसिएर जमेको सम्बन्धमा आइस ब्रेक भएको चर्चाका बीच मोदी नेपाल आउने र ओली भारत जाने अवस्थाले दुविधा कायमै राखेको छ। शुक्रबार बैठकमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच झण्डै 45 मिनट भएको साइडलाइन भेटवार्तालाई भने सबैले चासोका साथ हेरेका थिए। ओली प्रधानमन्त्री बनेपछि यी दुई समकक्षीबीच तेस्रो मुलुकमा भएको यो दोस्रो भेट हो। अझ यो भेट किन चासो र विशेष भयो भने उनीहरू पहिलो पटक 1 to 1 वार्तामा बसेका थिए। बिहिबार बेलुका नै डिनर समेत उनीहरूले सँगै गरेका थिए। पानी बाराबारको अवस्थाबाट गुज्रिएका प्रधानमन्त्री ओली र मोदी बीचको भेटमा के के कुराकानी भयो सबै जानकारी बाहिर आइसकेको छैन। तर द्विपक्षीय पारस्परिक हितका विषयमा मोदीसँग व्यापक कुराकानी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले बाहिर भने जस्तो भारतको भ्रमणकै विषयमा धेरै सोच्न नपर्ने पनि बताए।
एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट।
यसबीचमा नेपालको उच्चस्तरीय भेटलाई प्रधानमन्त्री ओलीलाई मोदीले निम्तो देलान् भन्ने चर्चा एकातिर छ। तर यो भेटले दुई देशबीच कूटनैतिक सम्बन्ध र आपसी सहयोग आदान प्रदानमा नयाँ सिराको सुरुवात भएको मानिएको छ। यसअघि दुई प्रधानमन्त्रीको भेट गराउन सक्रिय रहेकी परराष्ट्र मन्त्री आर्जु राणा भने यसपटक छायामा परिन्। सत्ता फेरबदलमा ठूलो कसरत गरेकी आर्जु भारतमा राजदूत सेटिङ मिलाउन लागि परेकी थिइन्। यसअघि पनि दुई प्रधानमन्त्रीको भेट गराउन ठूलो भूमिका निभाइन्। तर बैठकमा भने भारतका विदेश मन्त्रीले उनलाई स्थान दिएनन्। न त 1 to 1 वार्ता नै भयो, मात्र उनको यो भ्रमणमा फोटो खिच्ने र ट्विटरमा अपडेट गर्ने काम मात्र भएको देखिन्छ। उनलाई मोदीले पनि यो पटक स्थान दिएनन्। यता परराष्ट्रका जानकारले भ्रमण र भेटघाटले मात्र नेपाल भारत बीच बिग्रिएको सम्बन्ध सुध्रियो भन्न नमिल्ने बताएका छन्। नेपालको चुच्चे नक्सा, लिपुलेक, लिम्पियाधुरा सीमा विवादले प्रधानमन्त्री ओली र समकक्षी बीच दूरी बढेको र छिट्टै नजोडिने जानकारहरूको तर्क छ।
जबसम्म दुई देशका दुईटा नेताको बिचमा सम्बन्ध चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन भने त्यो त यो भ्रमणको कुरै हुँदैन। त्यसैले हाम्रो भ्रमण नभएको कारण पनि त्यही हो, किनभने यो दुईजनाको बिचमा चाहिँ केही न केही ग्याप छ, जस्तो बोर्डरका समस्याहरू, लिपुलेक कालापानीका समस्याहरू, हाम्रो त्यसपछि चाहिँ तराईका बोर्डरहरूमा चाहिँ जहाँ जहाँ चाहिँ समस्याहरू छन्, यी समस्याहरू पहिलेदेखि नै हो, अहिले पनि चलिरहेछ, त्यसको समाधान भएन। भारतले एक थरीको चाहन्छ होला, नेपालले एक थरीको चाहन्छ होला, त्यसको हामीले चाहिँ एउटा चाहिँ बाटो चाहिँ सर्वमान्य बाटो हामीले खोज्न सकेनौँ, त्यसले गर्दाखेरि दूरी बढेको हो।
गत मंगलबार प्रधानमन्त्री ओलीलाई थाइल्याण्डको बैठकमा गार्ड अफ अनरसहित थाई प्रधानमन्त्री पेतोङतार्क सिनावात्रा स्वयंले स्वागत गरेकी थिइन्। बुधबार दुई प्रधानमन्त्रीबीच भएको द्विपक्षीय भेटवार्तामा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यसैगरी दुई देशका गैर सरकारी र व्यापारिक व्यवसायीबीच विभिन्न 6 समझदारी पत्र आदान प्रदान भएका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन बैठक सोचपत्र 2030 जारी गर्दै शुक्रबारै सम्पन्न भएको छ। सम्मेलनले एसियाली मुलुकहरूलाई जोड्ने भूमिका कति प्रभावकारी बन्न सक्छ त्यो भने आगामी दिनमा आउला।
दुई देशबीच चुच्चे नक्साबाट संकट चुलीमा पुगेका बेला अहिले ओलीको असन्तोष राजावादी होस् या मधेसीको एकता नै किन नहोस्, सबैलाई भारतसँगै जोडेर हेरिएको छ। यी सबैको कारक मोदी नै हुन् भन्ने आरोपका बीच देशको राजनैतिक परिस्थिति अनुकूल अवस्थामा आउन सक्छ त भन्ने विश्लेषण सुरु भएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले देखाएको अतिरिक्त सक्रियता अहिले प्रश्नमा छ। यसै पनि प्रश्नको घेरामा रहेको प्रहरीमाथिको आक्रोश अझ बढ्दा मनोबल गिराउने खालको हरकतका कारण समेत यो अवस्था बनेको हो। अब रवि उच्चको निर्णय विरुद्ध सर्वोच्च जाने समेत तयारीमा छन्, जहाँ रविमाथि राजनैतिक प्रतिशोध साधिएको आरोप र राज्यको नियतमाथि नै प्रश्न उठाइँदा यो घटनाक्रम कसरी विवादित बन्यो त? एक रिपोर्ट।
प्रहरी गुलामी र सलामीमै सीमित भएको आरोपका बीच अर्को घटनाले अझ बदनाम बनेको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ गर्न प्रहरीले देखाएको अतिरिक्त सक्रियताले यो अवस्था सिर्जना गरेको हो।
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न पक्राउ पुर्जी, लेख्नुहोस्, दिनुहोस् न भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि।
कस्तो कुरा गर्नु?
उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई शुक्रबार राति थुनामा पठाउन आदेश दियो। लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर हुँदा निर्णय सार्वजनिक गर्दा नै 7:30 बजिसकेको थियो। यता प्रहरीले पनि आदेश हेरेपछि मात्रै रविलाई पक्राउ गर्ने प्रतिक्रिया दिएको थियो। तर आफ्नै प्रतिक्रिया विरुद्ध प्रहरीले यति धेरै सक्रियता देखायो कि जसको औचित्य पुष्टि गर्ने आधार नै छैन। अझ लामिछानेलाई समात्न 8:45 उनकै बेडमै पुगेको प्रहरी टोलीसँग पक्राउ पुर्जी समेत थिएन। रासोपा नेताहरूले प्रश्न उठाएपछि हतार हतार हस्तलिखित पक्राउ पुर्जी प्रहरीले तयार गर्दा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी दीपक खड्काले रविको अन्तिम इच्छा नै सोधेका थिए। एकचोटि गल्ती हुन सक्ने अवस्था भए पनि गल्ती स्वीकार्न भन्दा अड्डी कसेका उनले रविमाथि दबाब दिन खोजेको र दुर्व्यवहार गरेको प्रश्न छ।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ सर।
अन्तिम इच्छा भने तपाईँ नबटारिरहनुहोस् न।
अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि, आजलाई चाहिँ नि ठिकै छ।
हुन त प्रहरीमाथि तिनकुने घटनामै प्रश्न छ। आफ्नो गल्ती छोप्न भ्याइ नभ्याइको अवस्था रहँदा डीएसपी खड्का तिनै प्रहरी अधिकारी हुन् जो महानगरीय प्रहरी वृत्त 16 खुट्टेमा रहँदा आचरण विपरीत काम गरेको भन्दै काठमाडौँ प्रहरी परिसर तानिएका थिए। त्यसबाहेक रविकै मुद्दा सधैँ फास्ट ट्र्याकमा पर्नु, चितवनमा सम्बोधन गर्नु अघि नै फैसला आउनु र प्रहरीले सक्रियता देखाउनु जस्ता कार्यालय समेत उनको पक्राउमा प्रश्न उब्जिएको छ। यता प्रक्रियाकै कुरा गर्ने हो भने पनि उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरे पनि त्यसको कार्यान्वयन भने सम्बन्धित जिल्ला अदालतबाट नै हुन्छ। यसको अर्थ उच्च अदालतको आदेश जिल्ला अदालतमा पठाउने अनि जिल्ला अदालतले प्रहरी मार्फत कार्यान्वयन गर्नुपर्ने कानुनका जानकारहरू बताउँछन्। यदि यसो हुन्थ्यो भने यो उच्चको आदेश सोमबार मात्रै जिल्ला अदालत रूपन्देहीमा पुग्थ्यो। त्यसपछि जिल्ला अदालतले तत्काल चाहेमा प्रहरीको सहयोगमा रविलाई पक्राउ गर्न सक्थ्यो वा अदालतमा तारिख बुझ्न गएका बेला पक्राउ गरेर हिरासतमा लिने अर्को विकल्प पनि थियो। तर प्रहरीले यी सबै प्रक्रिया मिच्दै अन्तिम इच्छा पुरा गर्ने उपाय अपनायो। फलत अहिले रासोपा नेताहरूले यसैलाई मुद्दा बनाएका हुन्।
अन्तिम इच्छा के छ भनेर सोधियो। म चितवनबाट भन्न चाहन्छु, अन्तिम इच्छा के छ? यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू।
यसअघि जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरी लगत्तै गत कार्तिक 2 मा प्रहरीले उनलाई पार्टी कार्यालयबाट पक्राउ गरी मध्यराति पोखरा लगेको थियो। प्रहरीको यो कदमको चौतर्फी आलोचना हुँदा जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको भोलिपल्टै उनको सांसद पद निलम्बन गरिएको थियो भने अड्डासार गर्दा पनि प्रहरीमाथि प्रश्न उठेको थियो।
यी सबै घटनाक्रमले पुरा राज्य नै एकजना विरुद्ध लागेको प्रश्न हुँदा शुक्रबार समेत उनले आफैले गिरफ्तारी दिने बताएका थिए, जसलाई बेवास्ता गर्दै अघि बढेको प्रहरी यस्तै हरकतका कारण आफ्नै छविमाथि आफै कालो पोत्दैछ। अब बाँकी समाचार। 5 महिनापछि राजनीतिमा सक्रिय हुन खोज्दै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामा पुगेका छन्। उच्च अदालत तुलसीपुरको फैसलाले थुनामा पुगेका रविलाई धक्का त लागेको छ नै, रासोपालाई पनि दखल पुगेको छ। एक रिपोर्ट।
राजतन्त्र कि गणतन्त्र भन्ने कित्ताको प्रश्नमा आफू कुनै तन्त्रको भन्दा लुटतन्त्रको भण्डाफोर गर्न सक्रिय राजनीतिमा फर्किएको सन्देश दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा सपना अधुरै साबित भयो। रवि शनिबार चितवनबाट सत्ता विरोधी भण्डाफोर गर्ने अभियानमा थिए, तर उनलाई त्यसको पूर्व सन्ध्यामै प्रहरीले अस्वाभाविक रूपमा नियन्त्रणमा लियो। 1 करोड धरौटीमा छोड्ने जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको छ। उच्च अदालतको आदेशसँगै थुनामा परेका रविको राजनीतिक भविष्य फेरि अन्यलमा पर्दा पार्टीकै गतिविधिमा समेत प्रभाव पर्ने देखिन्छ। रासोपाले शनिबारदेखि नै सभापतिको निर्वाचन क्षेत्र चितवनको भरतपुरबाट जनयात्रा शुभारम्भ गरे पनि आफ्नै निर्वाचन क्षेत्रबाट घोषणा भएको जनअभियानमा जनप्रतिनिधिको सम्बोधन नहुँदा पार्टीका नेता कार्यकर्ता नै चिन्तित छन्। रविको पक्राउले कार्यक्रम स्थगित भएन, तर घन्टी बजाउँदै उद्घाटन भएको कार्यक्रममा उनको अनुपस्थितिले कार्यक्रम खल्लो भने बनेको छ।
आज यही ठाउँबाट रवि लामिछानेले तपाईँहरूलाई बताउनु हुने थियो, असोजको राष्ट्रिय बेलामा हामीले के कस्ता कुराहरूमा चाहिँ बहस चलायौँ, के कस्ता कुराहरूमा पार्टीले चाहिँ अब अडान लिँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिने गरेर चाहिँ भन्नुहुने थियो। एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग हामीले बनाउँछौँ भनेर भनेका छौँ। र त्यस्तै त्यस्तै साना साना कुराहरूबाट चाहिँ यिनीहरू डराएर तर्सेर होइन यी ठिटाहरूले त गरी पो हाल्छन् कि भनेर यिनीहरूलाई सकेसम्म निमोट्नको यो प्रयासकै रूपमा चाहिँ तपाईँहरूले यो हाम्रो पार्टीमाथि गरिएको धरपकड इत्यादिलाई यसरी बुझ्नु होला।
सभापति लामिछाने सहकारी ठगीमा मुछिएको करिब 5 महिनापछि चैत 18 गतेदेखि मात्रै पार्टीको सक्रिय राजनीतिमा फर्किएका थिए। लामिछानेले पार्टी सम्हालेसँगै रासोपाको गतिविधिहरू पनि जुर्मुराएको थियो। आफ्नै अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले राष्ट्रिय भेलाबाट घोषणा भएकै समय अर्थात् वैशाखमा नै पार्टीको पहिलो महाधिवेशन गर्ने निर्णय समेत गरेको थियो। तिनकुने घटनाका क्रममा भएका अप्रिय परिघटनाहरू विरुद्ध सशक्त भएर लागेको रासोपा पार्टीको संरचना व्यापक हेरफेर गर्ने तयारीमा समेत जुटेको थियो। त्यति मात्रै नभएर आफ्नो खोसिएको सांसद पद फिर्ता माग्न सभामुखसम्म पुगेका रवि बल्ल तङ्ग्रिने प्रयास गर्दै थिए। उनी नेतृत्वमा आउँदा नेता र कार्यकर्ता समेत उत्साहित बनेका थिए, तर उक्त उत्साह अदालतको आदेशले 6 दिनसम्म पनि टिक्न सकेन।
न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्न पर्ने, त्यो पनि गुन्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु।
आफू कानुनी प्रक्रियामा रहँदा पार्टीलाई चलायमान बनाउन नसकेको निष्कर्षमा रवि पुगेका थिए। कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ परेपछि आफ्नो पक्षमा आन्दोलन चर्काउने अपेक्षामा रवि रहे पनि पार्टीले आन्दोलन हाँक्न सकेन। बरु समर्थकहरू आफ्नो पक्षमा माहौल बनाइरहँदा पार्टी आन्दोलनलाई निर्णायक बनाउनबाट चुकेको थियो। पोखरा र काठमाडौँमा केही साता नारा जुलुस गरे पनि त्यो प्रभावकारी हुनुको त परेको कुरा, निषेधित क्षेत्र तोडेको भन्दै सांसदसहित 17 जना पक्राउ परेपछि पार्टी रक्षात्मक बनेको थियो। सरकारलाई निरङ्कुश देखाउन आफ्नो पक्षमा माहौल हुँदाहुँदै पनि आन्दोलन नचर्काएकोमा असन्तुष्ट बनेका रविले आफू नरहे पनि पार्टीलाई सक्रिय बनाउन आह्वान गरेका छन्।
मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ।
रविले केही दिन अघि मात्रै क्रान्तिका लागि तयार रहन भन्दै सनसनीपूर्ण भनाइ राखेका थिए। उक्त क्रान्तिबारे अहिलेसम्म कसैले प्रश्न पार्न सकेको छैन। शुक्रबार पक्राउ गर्न प्रहरी रविको निवासमा पुग्दै गर्दा कार्यभाग दिएको डिपी अर्याललाई देखिए पनि उपसभापति स्वर्णिम वाग्ले अनुपस्थित रहेका थिए। वाग्ले दुई पटक नै कार्यवाहकको भूमिकाबाट वञ्चित हुनु परेको छ। रासोपामा नेता भए पनि राजनीतिक चेत भएको नेताका कमी महसुस सभापतिले गरेका छन्। वास्तविकता पनि रविले महसुस गरेको जस्तै देखिन्छ, किनभने जहाँ पनि रविकै सक्रियतामा मात्रै पार्टीको गतिविधि हुने गरेको छ। रवि सक्रिय हुँदा मात्रै पार्टीको गतिविधि चलायमान भइरहेको अवस्थामा अब फेरि रवि थुनामा परेसँगै पार्टीको भविष्य पनि अन्यलमा पर्ने सम्भावना देखिएको छ। रासोपाले नेता त जन्मायो, तर राजनीतिक चरित्र नहुँदा एक नेताको अभावमा सिङ्गो पार्टी नै सङ्कटतर्फ जाने खतरा बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा उल्टो बुद्धिका शासकका कारण नेपाल विकास निर्माणमा पछाडि परेको बताउनु भएको छ। आज बाह्रखडी मिडियाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्व राजनीतिक इतिहासमा नेपालको स्वाभिमान र गौरवपूर्ण इतिहास भएको जिकिर गर्नुभयो। उहाँले विश्व सभ्यता र ज्ञानको खोजीमा विगतमा नेपाल अग्रणी भए पनि इतिहासमा शासकहरूले लादेको कुसंस्कारका कारण सयौं वर्ष जहाँको त्यहीँ रोकिनु परेको टिप्पणी गर्नुभयो।
त्यो स्वाभिमानपूर्ण गौरवपूर्ण इतिहास विश्वको सभ्यताको विकासदेखि लिएर विश्वमा शिक्षाको विकासदेखि लिएर विश्वमा विज्ञानको विकासदेखि लिएर ज्ञानको विकासदेखि लिएर हरेक कुरामा हाम्रा पूर्वजहरू अरूभन्दा अगाडि थिए।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै विगतमा मिल्काइसकेको पात्रका बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गर्नुभयो। उहाँले राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको बताउनुभयो।
सम्मको यो 10 वर्ष यो नचाहिने थोत्रो गइसकेको, हिजो लगेर एक ठाउँ मिल्काइसकेको थन्काइसकेको विषयका बारेमा, पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्ने होइन। हामीले अब गफ गर्नुपर्ने 10 वर्षको विषय भनेको चाहिँ हाम्रो आइटीको एक्सपोर्टलाई 5 गुणा कसरी बनाउने, हाम्रो तलब 3 गुणा कसरी बढाउने, हाम्रो आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने, हाम्रो विषय बहसको विषय यो बन्नुपर्छ। आज बनेको छ।
महामन्त्री थापाले अर्थतन्त्रमा अप्ठ्यारो परेको बेला पनि IT क्षेत्रले आशा देखाएको बताउनुभयो। IT क्षेत्रमा नेपाललाई धेरै अवसर रहेको समेत उल्लेख गर्नुभयो। नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि देशभर मतदान सम्पन्न भएको छ। बिहान 4 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सकिएको हो। आजदेखि मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। कुल 25 पदका लागि 57 जना उम्मेद्वार छन्। अध्यक्षमा बृहत लोकतान्त्रिक प्रगतिशील पेसागत राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्र र व्यावसायिक कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठबीच मुख्य प्रतिस्पर्धा छ। अध्यक्षमा नै अन्य 3 स्वतन्त्रको पनि उम्मेदवारी परेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिनकुनेमा चैत 15 गते राजावादी समूहको आन्दोलनमा अराजक गतिविधि गरेको आरोपमा प्रहरीले हालसम्म 161 जनालाई पक्राउ गरेको छ। अन्यलाई स्क्रिनिङ मार्फत अनुसन्धान भइरहेको बताएको छ। यसअघि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई दोस्रो पटक म्याद थप गरेर अनुसन्धान जारी छ। एक रिपोर्ट।
मौरीको संगतले महमा पुगिन्छ, झिँगाको संगतले फोहोरमा। अराजक र उदण्ड दुर्गा प्रसाईको पछि लागेर केही मानिस पुगेका छन् प्रहरीको खोरमा। रच्यानमा पुगेका राजा फर्काउने भन्दै चैत 15 गते तिनकुने पुगेका मध्ये करिब 160 जना राजावादीहरू अहिले हिरासतको चिसो हावा खाइरहेका छन्। स्याउ, सुन्तला र रक्सी चोरदेखि व्यक्तिगत र सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्नेलाई प्रहरीले स्क्रिनिङ गर्दै धमाधम पक्राउ गरेर विभिन्न मुद्दाहरू चलाउने तयारी गरेको छ। भिडलाई उत्तेजित भाषण गरेर भड्काएको आरोपमा राप्रपाका महामन्त्री धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि विगत 8 दिनदेखि प्रहरीको हिरासतमा छन्। नेतृत्वकर्ताले भिडलाई संयमित बनाउने, नियन्त्रण गर्ने भन्दा पनि धवल र मिश्रले झनै उत्तेजित बनाएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस्तै तिनकुनेमा भएको प्रदर्शनको मुख्य नायिके दुर्गा प्रसाई भने भाँड भैलो मच्चाएर फरार छन्। उनलाई प्रहरीले खोजी कार्य गरिरहेको छ।
तर उनी कहाँ कुन अवस्थामा छन् भन्ने किन लोकेसन पत्ता नलाग्दा प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। सरकारले तिनकुने घटनाको सम्पूर्ण दोष राजावादीहरूले लगाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रतिनिधि सभाको गत सोमबारको बैठकमा रोस्तममै उभिएर सबै दोषको भारी पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोकाइसकेका छन्। बुधबार नेपाल प्रहरीले पत्रकार सम्मेलन गर्दै राजावादीहरू उग्र भएको र प्रसाईकै हरकतका कारण भिड अनियन्त्रित हुँदा प्रहरीले गोली चलाउन बाध्य भएको स्पष्टीकरण दिएको छ। शुक्रबार गृहमन्त्री लेखकले पनि तिनकुनेको घटना संविधान र व्यवस्था पल्टाउने उद्देश्यले प्रेरित भएको आरोप लगाए। लेखकले यस्तो जघन्य घटनामा संलग्न जो कोहीलाई पनि निर्मम भएर कारवाही गर्ने चेतावनी दिएका छन्।
नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो।
गत शुक्रबार पक्राउ परेकाहरूलाई आइतबार जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि प्रहरीले पहिलो पटक म्याद थप गरेको थियो। बुधबार पुनः दोस्रो पटक 6 दिनका लागि म्याद थप भएको छ। प्रहरीले मिश्र र जबरा सहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने गरी अनुसन्धान गरिरहेको छ। यस्तै आपराधिक उपद्रव र सङ्गठित अपराधमा 41 जना विरुद्ध अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मिश्र र जबरालाई अस्पताल बस्ने सुविधा दिए पनि उनीहरूले त्यो नलिने भन्दै हिरासतमै बसेका छन्। प्रहरीले पक्राउ परेकाहरूलाई उनीहरूको घटनामा संलग्नताका आधारमा त्यसको गम्भीरता हेरेर सोही अनुसार मुद्दा अगाडि बढाउने तयारी गरेको छ।
किनभने यसको चाहिँ अब अलिकति हदम्याद पनि अलि लामो पनि भएको हिसाबले चाहिँ हामीले कम्पाइलेसन गर्ने, त्यसलाई हामीले चाहिँ स्क्रिन गर्ने र यसमा सबै इन्भल्भ जो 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 यसमा ग्राभिटी अनुसार चाहिँ हामीले कानुनी दायरामा ल्याउने काम त हाम्रो निरन्तर चलिरहेको छ। तर जसको जति खालको चाहिँ अपराधिक क्रियाकलापमा एउटा संलग्नता देखिन्छ त्यो व्यक्तिलाई त्यही आपराधिक क्रियाकलापको जुन आकृष्ट हुन्छ त्यही अनुसार चाहिँ हामी मुद्दाको प्रक्रियामा चाहिँ अगाडि लिएर जान्छौँ।
तिनकुने घटनामा राप्रपा नेता सहित पूर्व राजा समर्थकहरू पक्राउ परिरहेको अवस्थामा राजतन्त्र पक्षधरहरूले भने सरकारमाथि नै आरोप लगाइरहेका छन्। राजतन्त्र पक्षधर र राप्रपा सहितले सरकारकै कारण तिनकुने घटना भएको दावी गर्दै आएका छन्। तिनकुनेको आन्दोलनमा राज्यले दमन गरेको र आफूहरूमाथि नै आरोप लगाएर सरकारको कमी कमजोरी ढाकछोप गर्न लागिरहेको जिकिर गरेका छन्। आफ्ना नेता कार्यकर्तालाई अनाहकमा पक्राउ गरेर दुःख दिएको उनीहरूको तर्क छ। संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता एवं अधिवक्ता समेत रहेका स्वागत नेपालले राजाको समर्थनमा पक्राउ परेका सबै आरोपितहरूको आफूले निशुल्क मुद्दा लड्ने घोषणा नै गरेका छन्।
आन्दोलनलाई बजाएर, आन्दोलनलाई चाहिँ एउटा अवसरको रूपमा लिएर लुटपाट मचाउन खोज्नेहरूका विरुद्ध कारवाही हुनैपर्छ, तर त्यो फोटोमा देखिनुपर्छ, त्यो भिडियोमा देखिनुपर्छ। हामी बाँकी सबैको देशैभरि जति पक्राउ पर्नु भएको छ उहाँहरूको पक्षमा निःशुल्क वकालत अदालतमा गर्दैछौँ। सबैका परिवारहरूले हामीलाई आफ्नो नाम, नम्बर र सम्पूर्ण विवरणहरू उपलब्ध गराउनुहोला।
हिरासतमा रहेका धवल शमशेर जबरा र रविन्द्र मिश्रले खाना र बस्नका लागि समस्या नभएको बताएका छन्, तर मिडियासँग जोडिन नदिएको उनीहरूको गुनासो छ। उनीहरूलाई पत्रिका पढ्न दिएको भए पनि मोबाइल र ल्यापटप लगायतका उपकरणहरूको पहुँच दिएको छैन। यस्तै उनीहरूले आफू विरुद्ध राज्यले प्रतिशोध साधेको पनि गुनासो गरेका छन्। आफूहरूको प्रदर्शनमा राज्यले नै पहिलो अत्याचार गरेको र आफूहरूले त्यसलाई रोक्न मात्रै खोजेको उनीहरूको भनाइ छ। आफूहरूमाथि जसरी राज्यद्रोह लगायत मुद्दा चलाउन खोजिँदैछ त्यो एकदमै अन्यायपूर्ण भएको उनीहरूको तर्क छ। रविन्द्र कोलेस्ट्रोलको बिरामी हुन् भने धवल क्यान्सर सर्भाइभर हुन्। हालसम्म दुवैको स्वास्थ्य अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। राजतन्त्र पक्षधरहरूले दुर्गा प्रसाईलाई कमान्डर टोकेर तिनकुनेमा आयोजना गरेको सभा र प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। त्यसक्रममा उग्र बनेका प्रदर्शनकारीले निजी घर तथा सरकारी भवन र सवारी साधनमा आगजनी र तोडफोड गरेका थिए। यस्तै कोटेश्वरको भाटभटेनीमा लुट मचाएका थिए। तिनकुने घटनामा दुई निहत्था नागरिकले ज्यान गुमाउँदा 20 जनालाई गोली लागेको छ। घटनामा संलग्न रहेको आरोपमा सरकारले धमाधम पक्राउ गरे पनि स्वयं सरकारी निकाय चुकेको विषयमा भने हालसम्म सरकारले कुनै जिम्मेवारी लिन सकेको छैन। साथै निष्पक्ष छानबिन समिति पनि बनाउन चासो देखाएको देखिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
आफ्नो स्वार्थले तितरबितर भएका राजतन्त्र पक्षधरहरू पछिल्लो समय एक ढिक्का हुने प्रयासमा छन्। राजावादी आन्दोलनको कमान्ड कसले लिने भन्ने हानथापका बीच सडकदेखि सदनसम्मै दबाब दिँदै आएका उनीहरूले कस्तो राजा ल्याउन खोजेका हुन्, यसमा भने उनीहरूको जवाफमै एकरूपता छैन। एक रिपोर्ट।
कुनै पनि हालतमा राजतन्त्र पुनर्स्थापना गरी छाड्ने उद्घोषसहित पूर्व राजा र राजसंस्था समर्थक राजनैतिक दल तथा समूहको उच्छृङ्खल हरकतले राष्ट्रिय राजनीति तरङ्गित छ। पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्साहटमा हौसिएका राजावादीहरूले पछिल्ला केही दिन त सडक र सदन नै तताए। चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा विध्वंस मचाएका राजावादीहरू मंगलबार रातिदेखि अन्त्य भएको हिउँदे अधिवेशनको संसद बैठकमा गणतन्त्रवादी दलहरूसँग भिड्नै तम्सिए। आन्दोलन हिंसात्मक बनेपछि आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई फरार छन्। राज्य पक्षकै हस्तक्षेपका कारण तिनकुने आन्दोलन बिथोलिएको निष्कर्ष निकालेका राजावादीहरू यसै चुप लागेर बस्ने पक्षमा छैनन्। तिनकुने प्रकरणपछि राजावादी समूहहरू थप सशक्त ढंगले अघि बढ्ने तयारीमा जुटेका छन्। जनताले फालिसकेको राजतन्त्र फर्काउने भन्दै सडक सङ्घर्ष भइरहँदा राजावादी दल तथा समूहले परिकल्पना गरेको राज संस्था कस्तो र राजाको भन्ने प्रश्न उठिरहेको छ। 2061 माघ 19मा शासन सत्ता हातमा लिँदै संसद विघटन गरेका, प्रेस तथा मानवाधिकारमाथि कडा नियन्त्रण गरेका, नारायण हिटी दरबार हत्याकाण्डको आरोप खेप्दै आएका विवादास्पद पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउने कि उनका छोरा पारस शाहलाई? निरङ्कुश ज्ञानेन्द्र फेरि गद्दीमा फर्किए मुलुकको हालत के होला? आफैलाई सम्हाल्न नसकेका पूर्व युवराज पारसले देशलाई सम्हाल्न सक्लान् कि राजावादीहरूको नजर ज्ञानेन्द्रका नाति अर्थात् पारसका छोरा हृदयेन्द्रतिर गएको हो? यो प्रश्नका बीच राजतन्त्रको ढोल पिटिरहेका राजावादीहरूसँग न त उचित तर्क छ न त तथ्यसंगत जवाफ नै। उदेक लाग्दो विषय त राजतन्त्रबारे उनीहरूको धारणामा समेत एकरूपता छैन। फलत आफ्नै ढंगले व्याख्या गर्दै हिँड्न बाध्य छन्। सुरुवात गरौं राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक बनेका जगमान गुरुङबाट। नवराज सुवेदी नजरबन्दमा परेपछि राजसंस्था फर्काउने समितिको संयोजक बनेका संस्कृतिविद समेत रहेका जगमान गुरुङ राजसंस्थालाई धर्म संस्कृतिसँग जोडेर व्याख्या गर्छन्।
राज भनेको ज्योति, राजन यो ज्योतिपुञ्ज हो जसले अन्धकारलाई नाश गर्छ र सम्पूर्ण चराचर जगतलाई आफूतिर आकर्षण गर्छ। अब चाहिँ नि जस्तो हाम्रो चाहिँ वैदिक सम्पूर्ण वेद शास्त्र संस्कृत वाङ्मय वैदिक वाङ्मय राजोवाच ऋषिरुवाच, राजोवाच भनेको राजा, ऋषिरुवाच भनेको ऋषिहरू मुनिहरू, त्यसरी कथोपकथन भएको छ। त्यस कारणले राजा बिनाको चाहिँ धर्म, धर्म बिनाको राजा त्यो काम लाग्दैन र राजा र धर्मको बिचको समन्वय गर्ने त्यो संस्कृति हो। यो दुई तिनवटाको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। जस्तै बौद्ध ग्रन्थहरू, बौद्ध ग्रन्थको कुरा गरौँ, त्यसमा राजाको कुरो छ। मुन्दुमको कुरा गरौँ त्यहाँ राजाको कुरो छ। गुरुङको पेतालुताको कुरा गरौँ, त्यहाँ राजाको कुरो छ। अब गुरुङले घाटो नाचे, सोरठे नाचे, कृष्ण चरित्र नाचे, त्यहाँ राजाको कुरो छ। थारूको गुरु बाबाकी जन्मौती भन्यो, राजाको कुरो छ त्यहाँ। राजा नभइकन त कामै छैन।
यस्तै तत्काल जनताले नेताहरूलाई छडी लगाएर जेल पुर्याउने खालको राजा खोजेको तर्क गर्छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता एवं अधिवक्ता स्वागत नेपाल निरङ्कुश नहुने, लोकतन्त्र मान्ने, सबैलाई मिलाएर लैजाने राज संस्थाको पक्षमा रहेको तर्क गर्छन्।
जनसामान्यले चाहेको राज संस्था यी नेताहरूलाई छडी लगाउँदै जेल पुर्याउन्, यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेको, देश बेचेको, महाकाली सन्धिदेखि 17,000 मारेको सम्मलाई कारवाही गरून् र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर कम्तीमा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यति गर्न सक्ने राजा चाहियो। यो भनेको चाहिँ संविधान एकछिनलाई बिर्सौँ भनेर भन्ने त्यो जनताको चाहना छ।
गणतन्त्रको सेवा सुविधा भोग गरिरहेको राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी दलीय व्यवस्थामै राज संस्थाको परिकल्पना गरिरहेको छ। राष्ट्रपतिको विकल्प राजा बनाउनु पर्ने राप्रपाले माग गर्दै आएको छ। आफ्नो पुर्खाको पराजयको बदला लिन लागेका नेताहरूको बहुलता रहेको राप्रपाले यो मुद्दा बोक्नु कुनै नौलो कुरा भएन। राप्रपाका पशुपति शमशेर राणा र धवल शमशेर राणाहरूले यो मुद्दा बोकेको जुग भइसक्यो। तर न त जनसमर्थन न त बलियो राजनैतिक संगठनको अवस्थामा रहेका उनीहरू तम्सिएकै भरमा केही पूर्व पञ्चहरूको आसक्ति, तत्कालीन राजाका पालामा भक्ति गान गाएका र आफ्नो दुनो सोझ्याएका स्वार्थ केन्द्रितहरूले अघि सारेको यो बहस नै बेकार भएको तर्क कतिपयको छ।
कोतपर्वकै हेर्नुहुन्छ भने पनि जङ्गबहादुरले आफै काटेका त होइन, होइन, उनका भाइले काटे, मारे, तर प्रधानमन्त्री को भयो, कसले उनीहरूलाई परिचालित गरेको थियो भन्दाखेरि जङ्गबहादुरले गरेको थियो। त्यस कारण कोच पर्वमा हामी किन हत्यारा जङ्गबहादुर भन्छौँ, धीर शमशेर भन्दैनौँ नि हामी, जङ्गबहादुर भन्छौँ, होइन। अनि रणदीप सिंहको हत्या गरेर शमशेर खलकलाई राज्य दिने को हो त भन्दाखेरि त हामी वीर शमशेरै भन्छौँ नि त, होइन। त्यो कारणले गर्दाखेरि तिनकुनेको हत्याकाण्डको जम्मै दायित्व ज्ञानेन्द्रमा, सिधा ज्ञानेन्द्र, भूतपूर्व राजा ज्ञानेन्द्रमा जान्छ।
पञ्चायती निरङ्कुशता नभोगेका, दमन र अत्याचार सहनु नपरेका पछिल्लो पुस्ताका केही जमात तथा राजाका पालामा राज्यको ढुकुटीमा ब्रह्मलुट मच्चाएकाहरू अहिले राजतन्त्र फर्काउने अभियानमा सक्रिय छन्। यसका साथै केही आफ्नो राजनैतिक विरासत स्थापित गर्न त केही पार्टीभित्रै बार्गेनिङ गर्ने अवसरवादीहरूको झुन्ड राज संस्थाको मुद्दा बजाएर आफ्नो दुनो सोझ्याउने खेलमा लागेको अनुमान लगाउन कठिन छैन। फलत राजतन्त्र फर्काउने एजेन्डा स्वार्थ केन्द्रित मात्रै देखिँदैन कि पूर्व राजा आफ्नो शक्ति र प्रभाव पुनर्स्थापित गर्न केन्द्रित देखिन्छन्। तर अहिलेकै सन्दर्भमा राजतन्त्र फर्काउने कुरा जनताको व्यापक चाहना भन्दा सीमित समूहको स्वार्थमै आधारित रहेको प्रश्न छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। टुट्ने फुट्ने र जुट्ने श्रृङ्खलालाई निरन्तरता दिँदै मधेस केन्द्रित दलहरूले फेरि एउटा नयाँ मोर्चाबन्दी गरेका छन्। सुरुवाती चरणमै खटपट देखिँदा आफ्नो स्वार्थ र शक्तिका लागि मोर्चालाई हतियारका रूपमा प्रयोग गर्दै आइरहेका दल र तिनका नेताहरूले बनाएको सङ्घीय लोकतान्त्रिक मोर्चाको भविष्य पनि अन्यलमा पर्ने खतरा बढेको छ। एक रिपोर्ट।
मधेसको मुद्दालाई साझा बनाएर अघि बढ्ने अभिप्रायले मधेस केन्द्रित दलहरूले फेरि मोर्चाबन्दी गरेका छन्। मधेसको क्षेत्रीय राजनीतिबाट उदाएका 7 दलले बिहिबार एक कार्यक्रम गर्दै सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका हुन्। 4 संसदमा रहेका र संसद बाहिर रहेका 3 गरी 7 दल सम्मिलित मोर्चाले लुज एलायन्सका रूपमा 15 बुँदे आचार संहिता र 26 बुँदे उद्देश्य सहितको अवधारणा पत्र समेत सार्वजनिक गरेको छ। मोर्चामा संसदभित्रका डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी तथा संसदमा प्रतिनिधित्व नरहेका हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, विशेष चन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी छन्। देशको राजनीतिमा राजावादीहरूको सक्रियता बढ्दै गएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने नेपाली विशेषतामा आधारित सामर्थ्य र पहिचानको आधारमा प्रदेशको सीमाङ्कन, नामाङ्कन तथा संरचना बनाउन आवश्यक रहेको मोर्चामा आबद्ध नेताहरूको भनाइ छ।
अनावश्यक रूपमा प्रतिगामी शक्तिहरूले हलचल मचाइराखेको अवस्था छ। त्यसमा यथास्थितिवादीहरूले झन् घिउ थप्ने काम गर्दैछ। म भन्न चाहन्छु, तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर सङ्घीयता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भएको? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ।
राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको।
सत्ता गठबन्धनमा रहेका मूल प्रतिस्पर्धी शक्तिहरूबीचको मिलाप र प्रतिपक्षमा भएका दलहरूले पनि समाजवादी मोर्चा चलाइरहेका छन्। यस्तोमा एक्ला एक्लै हन्डर खाइरहेका मधेस केन्द्रित दलहरूको यो मोर्चाबन्दी पनि त्यसैको प्रत्युत्तरमा आएको रूपमा हेरिएको छ। मोर्चा गठनका लागि लुज एलायन्स बनाउन सबैभन्दा पहिले र पहिलो कदम चालेका हृदय त्रिपाठीले मधेस केन्द्रित दलहरूबाट अनगिन्ती त्रुटि भएको स्वीकार्दै आगामी दिनमा त्यसलाई सुधार्ने प्रतिबद्धता जनाएका छन्। सबै राजनीतिक दलहरूमा एकपटक त्यस्तो समय आउने बताउँदै अब विगतमा गरेका गल्ती दोहोर्याउन नहुने उनको तर्क छ।
यो मोर्चा कुनै राजनीतिक दल, कुनै शक्तिको विरुद्ध लक्षित होइन। यो मोर्चा देशको अहिलेको चुनौती र सङ्कटलाई पार लगाउनमा एउटा दिशानिर्देश गर्नको लागि गठन भएको। हामीमा पनि अलिकति त्रुटिहरू गर्ने एउटा वातावरण बनेको थियो। त्यो वातावरणलाई समाप्त गर्दै, चिर्दै, बारम्बार गल्ती गर्ने, बारम्बार घटनामा पर्ने, अबको दुर्घटना देशले बेहोर्न सक्दैन भन्ने कुरो मनोविज्ञानका साथ हामी अगाडि बढ्नुपर्छ र त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। यो साझा सामूहिक हाम्रो प्रतिबद्धता हो सात दलको।
यसभन्दा अघि पनि मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दी भएका थिए।
मधेस आन्दोलनका क्रममा तत्कालीन तीन राजनीतिक दल उपेन्द्रको मधेस जनअधिकार फोरम, महन्त ठाकुरको तमलोपा र राजेन्द्र महतोको सद्भावना पार्टी मिलेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन भएको थियो। तर व्यक्तिगत स्वार्थ केन्द्रित मोर्चाबन्दी गर्ने प्रवृत्तिकै कारण लामो समय टिक्न सकेन। अहिले बनेको मोर्चा पनि सुरुवाती चरणमा नै लडखडाएको छ। शक्ति र स्वार्थका कारण टुट्दै र जुट्दै आइरहेका मधेस केन्द्रित दलहरूले यसपटक पनि त्यस्तै सङ्केत गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले मोर्चामा सामेल दलहरूमध्ये संसदमा सिट सङ्ख्याको आधारमा आफ्नो पार्टी सबैभन्दा ठूलो भएकाले जनमतले नै मोर्चाको नेतृत्व पाउनुपर्ने अडान राखेका छन् भने राजेन्द्र महतोले संसदको हवाला दिने हो भने आफू मोर्चा बाहिरै बस्ने र संसदीय मोर्चा नै गठन गर्न घुर्की लगाएका थिए। त्यस्तै उपेन्द्रलाई छोडेर मोर्चा बनाउने कसरत हुँदा उनले पनि छुट्टै मोर्चा बनाउने प्रयास गरेका थिए।
हामी एक्ला एक्लै लडेर केही पनि हुनेवाला छैन। यो हामी 35 वर्षमा हामी हेरिसक्यौँ। हामी छुट्टा छुट्टै सबै लडेका तै हो नि। हामी हिमाल पहाड तराई मधेसमा उत्पीडन परेका हामी सबैले छुट्टा छुट्टै सङ्घर्ष गर्यौँ, तर कुनै पनि सङ्घर्ष चाहिँ निष्कर्षमा पुर्याउन सकिएन। यो अवस्थामा आज हाम्रो यो आवश्यकता भएको छ। हामी सबै चाहिँ यो लक्ष्य प्राप्तिको लागि हामी सबै गोलबन्द हुनुपर्छ र एकताबद्ध भएर यो देशमा एउटा क्रान्ति गर्नुपर्छ।
मधेसको मुद्दालाई देखाएर सधैँ सत्ताको वरिपरि घुमिरहनेहरूलाई मधेसका मतदाताले नै विश्वास गर्न छोडेको अवस्थामा आफ्नो अस्तित्व जोगाउनकै लागि भए पनि उनीहरूले मोर्चाबन्दीको आवश्यकता महसुस गरेका हुन्। आफ्नो किल्ला मान्ने मधेसमा नै क्षेत्रीय दलहरू कमजोर हुँदै गएपछि मोर्चाबन्दीको नाममा गुमेको साख फिर्ता गर्ने कोसिसमा उनीहरू जुटेका देखिन्छन्। नेपालको राष्ट्रिय राजनीतिमा होस् वा दलीय राजनीतिमा छिमेकी मुलुक भारतले सधैँ हस्तक्षेपकारी भूमिका खेल्दै आएको यथार्थ कोही कसैसँग लुकेको छैन। त्यसैले मधेस केन्द्रित दल आफै थलिएर एकअर्काको सहारा बन्दै गर्दा यसमा विदेशी शक्तिको हात हुन सक्ने आशंका पनि भइरहेको छ। यद्यपि स्वार्थकै लागि पटक पटक फुट्दै र जुट्दै आएका यी दलहरूको यो मोर्चा फेरि कहिलेसम्म टिक्छ यसै भन्न सकिने अवस्था छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले आज बबरमहल बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। केही दिनदेखि बबरमहल नयाँ बानेश्वर सडकमा नारा जुलुससहित प्रदर्शन गरिएका शिक्षकहरूले आज आधा घण्टा सुतेर प्रदर्शन गरेका हुन्। शिक्षकहरू शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। संसदको अधिवेशन पनि अन्त्य भएकोले शिक्षकहरूले अध्यादेशबाट भए पनि ऐन बनाउन माग गरेका छन्। आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले बोलाएको वार्ता भने अस्वीकार गर्दै आएका छन्। नेपाल प्रहरीले भारतीय नम्बर प्लेटको एम्बुलेन्ससहित लागु औषध बरामद गरेको छ। मकवानपुरबाट कान्तिलोकपथ हुँदै काठमाडौँ आउँदै गरेको BR 05 प 0421 नम्बरको एम्बुलेन्सबाट लागु औषध बरामद गरेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार भट्टे डाँडामा नियमित चेक जाँचका क्रममा एम्बुलेन्समा 94,080वटा ट्याब्लेट ट्रामाडोल बरामद गरिएको हो।
चौकी कान्ति लोकपथमा चेक जाँच गर्ने क्रममा एउटा एम्बुलेन्स, भारतीय एम्बुलेन्सबाट ठुलो मात्रामा ट्रमाडोल नियन्त्रणमा लिन सफल भएको छ। साथै त्यसमा संलग्न व्यक्तिहरू यही पूर्वी चम्पारण मोतिहारी बस्ने वर्ष 20 को समीर आलम, त्यही मोतिहारी जिल्ला रामबजार वार्ड नम्बर 33।
लागु औषध कारोबारमा संलग्न केही व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गरेको छ।
अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले व्यवसायीहरूले नेपालमै उत्पादित वस्तु निर्यात गरेर नाफा कमाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल हिमालयन सीमापार वाणिज्य महासंघद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले विदेशबाट वस्तु आयात गरेर नाफा कमाउनेले नेपालमै कुनै न कुनै उद्योग कल कारखानामा लगानी गर्नुपर्ने बताउनुभयो। नेपालमा उत्पादित वस्तुको ब्रान्डिङ र लेबलिङ गरेर विश्व बजारमा निर्यात गरे मात्रै व्यवसायी र राज्य फस्टाउन सक्ने उहाँको भनाइ छ।
नेपाल हो। चाइनाको पनि ठुलो ट्रेडिङ नेपाल हो, तर हामीले कसलाई ट्रेडिङ बनाउन सक्यौँ?
या हामीले हाम्रो व्यापारको विविधीकरण गर्ने कुरा, व्यापारको प्रमोसन गर्ने कुरा, हाम्रो वस्तुको ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने कुरा हामीले सक्यौँ त? सीमासँग व्यापार गरेका साथीहरूसँग मेरो आग्रह गराइछ, यहाँहरूले वस्तुको ट्रेडिङ गरिरहँदा तपाईँले मुनाफा गरिसकेपछि कुनै न कुनै उत्पादनमा त तपाईँको लगानी त हुनै पर्यो नि। फेरि त्यही काठमाडौँमा एउटा ठुलो 5 तले घर बनाइदिएर, ठुलो पार्किङ गाडी राखिदिएर तपाईँको व्यापार वृद्धि हुन्छ र? हामीले त व्यापार केवल आफ्नो लाला।
मन्त्री भण्डारीले हिमालय पार व्यापारलाई समृद्ध बनाउन सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ कर नीतिले आज दोस्रो दिन पनि अमेरिकासहित विश्वको सेयर बजारमा गिरावट आएको छ। हिजो प्रभावित बनेको विश्व सेयर बजार आज पनि उसै गरी प्रभावित भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्, जसले विश्व अर्थतन्त्रमा क्षति पुग्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। हिजो अमेरिकाका तीन प्रमुख सेयर सूचकाङ्कहरू 5% भन्दा धेरैले घटे, जो 2020 यता अमेरिकाको सेयर बजारका लागि यो सबैभन्दा खराब हप्ता हो। यस्तै बेलायती सेयर बजारको सूचकाङ्क झन्डै 5%ले घट्यो, जुन 5 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट हो। यस्तै एसियाली, जर्मनी तथा फ्रान्सका स्टक एक्सचेन्जहरूले पनि यस्तै गिरावटको सामना गरेका छन्।
अब पालो खेलकुद समाचारको। पोखरा थन्डर्सले पूर्व विजेता काठमाडौँ रेजर्सलाई हराउँदै नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा पोखराले काठमाडौँ रेजर्समाथि 2-0 गोलको जित निकालेको हो। पोखराको जितमा स्टेफन बेनोङ र सुदिल राईले गोल गरेका हुन्। 3 खेलबाट पोखराले पहिलो 3 अङ्क बटुलेको छ। काठमाडौँको भने 3 खेलसम्म जितविहीन भएको छ। काठमाडौँ यसअघि पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसीसँग 2-2 र झापा एफसीसँग गोलरहित बराबरीको नतिजा सामना गरेको थियो। तेस्रो खेलमा जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिएको काठमाडौँको लक्ष्य पूरा हुन सकेन। यो सँगै काठमाडौँले 3 खेलबाट 2 अङ्क मात्र जोडेको छ। यस्तै दोस्रो खेलमा अहिले ललितपुर सिटी एफसी र धनगढी एफसी बीचको खेल जारी छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भारतीय प्रधानमन्त्रीसँगको भेट उपलब्धिमूलक भनिए पनि दुवै देशका प्रधानमन्त्रीको भ्रमण अनिश्चित। तिनकुने घटनाको न्यायिक छानबिन आवश्यक नरहेको ओलीको जिकिर।
सभापति रवि लामिछाने पक्राउ प्रक्रियामा राजसपाको असन्तुष्टि, राज्यको भूमिकामाथि नै शङ्का, 2 दिन रूपन्देहीको हिरासतमा रहने, उच्चको निर्णय विरुद्ध सर्वोच्च जाने तयारी।
नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि देशभर मतदान सम्पन्न। आजैदेखि मतगणना सुरु हुने। अध्यक्षमा विजय प्रसाद मिश्र र रमण कुमार श्रेष्ठबीच मुख्य प्रतिस्पर्धा।
अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ कर नीतिले विश्व बजार तरङ्गित। आज दोस्रो दिन पनि विश्वको सेयर बजारमा गिरावट, विश्व अर्थतन्त्रमा क्षति पुग्ने भन्दै चिन्ता व्यक्त।
र नेपाल सुपर लिगमा पोखरा थन्डर्सको पहिलो जित। काठमाडौँ रेजर्स 2-0 गोल अन्तरले स्तब्ध। ललितपुर सिटी एफसी र धनगढी एफसी बीचको खेल जारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।